पिता परमेश्वरलाई लाखौँ करोड अरबौँ खरबौँ धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र हामी परमेश्वरका सन्तान, स्वर्गका राजा उद्धार पाइन्छ भनेर हामी सबैजना यस परमेश्वरको मन्दिरमा आएका छौँ आज, हो कि होइन भन्नुहोस् त? परमेश्वर पितालाई एकदम जोरदार तालीले सम्मान गर्नुहोला। अग्रज अगुवालाई सम्मान, परमेश्वर पितालाई ताली, दुष्टलाई गाली, जोममा पर्ने होइन, हामी एकदम उत्साहित हुनुपर्छ। ईश्वरलाई धन्यवाद। र त्यसै गरी हाम्रो नेपालैभरि नभइकन देश विदेशमा पनि परमेश्वरको महिमा चलाउनु हुने, परमेश्वरको एकदम हाम्रै आत्मामा हुनुहुन्छ है भनेर देखाउन हुने, चिनाउनु हुने, पोखरामा रहनुहुने sir ma'am Prakash sir, Sushila ma'am, उहाँहरूको समस्त परिवारमा मेरो शिरनिहुराई नमस्कार भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी कपन हाइटमा हुनुहुने परमेश्वरको ज्योति ल्याएर बाल्नुहुने सन्तोषी म्याम, रविन्द्र सर, उहाँको समस्त परिवारमा मेरो शिरनिहुराई नमस्कार र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी हाम्रो माइती शाखामा परमेश्वरको ज्योति ल्याएर बाल्नुहुने हाम्रो चारैजना अगुवा राजु श्रेष्ठ सर र Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, उहाँको सम्पूर्ण परिवारमा मेरो एकदम शिरनिहुराई नमस्कार र भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी यहाँ रहनुहुने हाम्रो लिडर म्याम, दायाँ बायाँ रहनुहुने लिडर म्यामहरूमा पनि मेरो एकदम शिरनिहुराई नमस्कार भन्न चाहन्छु। र त्यसै गरी हाम्रो रामेछापदेखि आउनुहुने हाम्रो अगुवा म्यामलाई पनि मेरो एकदम फुलमायाको तर्फबाट शिरनिहुराई नमस्कार भन्न चाहन्छु। र त्यसै गरी म्युजिकमा रहनुहुने सरहरूमा एकदम उहाँको सम्पूर्ण विश्व विनोदको सरको टिमलाई पनि मेरो शिरनिहुराई नमस्कार भन्न चाहन्छु। र परमेश्वरमा गएपछि उद्धार पाइन्छ भनेर आउनुहुने परमेश्वरको पवित्र आत्माबाट जन्मिनु भएको ईश्वरको सन्तानलाई मेरो 10 औँली जोडिकन फुलमायाको तर्फबाट शिरनिहुराई नमस्कार भन्न चाहन्छु। र त्यसै गरी मलाई परमेश्वरको शुभ समाचार पाएँ ईश्वरी दिदीबाट, उहाँलाई पनि ईश्वरको आशिष भन्न चाहन्छु। र त्यसै गरी मलाई ग्रहण पाएँ हाम्रो परमेश्वर पिताको मुख भएर, परमेश्वरको हात भएर मैले ग्रहण पाएँ। हाम्रो अगुवा सर राजु श्रेष्ठ सरज्यूकोबाट हातबाट पाएँ, उहाँलाई ईश्वरको परिपूर्ण आशिष शिरनिहुराई नमस्कार भन्न चाहन्छु। ग्रहण पाएँ, चङ्गाइ पाएँ, कमला घिमिरे उहाँ जहाँ जस्तो अवस्थामा भए पनि उहाँलाई ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। र परमेश्वरले मलाई पनि दलदलीमा थिएँ, दुःखमा थिएँ, पीडामा थिएँ पनि आज परमेश्वरले यतिसम्म बोल्न सक्ने योग्य बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद। हिजोको दिनमा रुँदै हिँडेको थिएँ, हिजोको दिनमा मैले ईश्वर चिन्न पाएँ, के गरेर भनेदेखि परमेश्वरको सन्तान हुन पाएँ। 6 तला घर लडेकोबाट मैले परमेश्वर चिन्न पाएँ भनेदेखि आज 6 तला घर त के, 6 तला भन्दा नि 12 तला जस्तो परमेश्वरले मलाई यति बनाउनु भएको छ, खुसी दिनुभएको छ। हिजोको दिनमा 6 तला घर लड्यो भनेर म जति बेला माइक समातेँ त्यति बेला रुन्थेँ भने आज रुन्न, त्यो घरभन्दा पनि अमूल्य चिज मलाई परमेश्वर पाएँ, परमेश्वरमा उद्धार पाएँ। त्यो घरले के गर्ने रहेछ र पीडा पर्दा, रोग पर्दा त्यो घरले उपचार गर्दो रहेछ, त्यो घरले खाना दिन रहेछ। परमेश्वरले आज पिता भन्दाखेरि कति उद्धार दिने यस्तो परमेश्वर पाएको छौँ। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाममा। र घर लड्यो, मलाई पिर पर्यो भनेर म परमेश्वरको शरणमा आएको थिएँ। रोग त धेरै थियो, पाइल्स त के के थियो, शिरदेखि पाउसम्म थियो, त्यति भनिरहँदा पनि समयको ट्याम जान्छ। ईश्वरलाई धन्यवाद। र मैले चाहिँ मेरो छोराको चाहिँ भन्न चाहन्छु, मैले यो 77 साल भनौँ, त्यसमा चाहिँ कस्तो थियो भने हामी एकदम लकडाउनमा चाहिँ हामी घरमै बसेर चाहिँ हामी एकदम महिमा गर्थ्यौँ। मैले त्यो 3-4 दिन अगाडि चाहिँ मैले सपना के देखेँ भनेदेखि एउटा केटीले त्यो गेटबाट चाहिँ सर्प, यत्रो सर्प चाहिँ लट्ठीले दबाउँदै हाम्रो गेटभित्र दबाएको देखेँ। मैले यो त दुष्ट हो, यो भित्र पस्नुहुन्न भनेर मैले मूल ढोका चाहिँ मैले बन्द गरेँ, गेटबाट छिराएको देखेको थिएँ। त्यहाँबाट मलाई चाहिँ अनिखेरि त्यहाँबाट चाहिँ अनि घरमा अशान्ति भयो। के भयो त भन्दा मलाई नै कमजोर भएको भएदेखि मलाई नै त्यसले ढाल्थ्यो होला, म कमजोर थिइनँ, म किनभने एकदम परमेश्वरमै म तल्लीन भइराखेको थिएँ। परमेश्वर पिताको म एकदम अन्य भाषा गर्थेँ। के गरेँ भन्दा कान्छो छोरालाई चाहिँ त्यो एकदम दुष्टले चलायो, एकदम डरायो, एकदम।
कस्तो भने अन्य भाषा गर्दा गर्दै मम्मी के भयो भनेर एकदम डरायो। त्यहाँबाट एकदम त्यो डराउने एकदम भयो। अनिखेरि त्यस्तो हुँदा हुँदै मैले अन्य भाषामा गर ल भन्ने यहाँ मैमा आइराख्ने, लकडाउनभरि नै आइराख्ने गऱ्यौँ। आउँदा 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 अनि मैले सपनामा के देखेँ भनेदेखि मैले पढ्ने त्यो सर्वको त्यो उसमा पढ्थेँ, लुका 10:28 त्यो पढेको थिएँ, परमेश्वरको त्यो वचनहरू पढेको थिएँ मैले पढेको थिएँ। अनिखेरि मैले चाहिँ के देखेँ भनेदेखि त्यो सर्पलाई मैले हमरले टाउकोमा हानेर कचक किचिक पारेको देखेँ। मेरो कान्छो छोरालाई पनि एकदम फलचङ्ग पारेको छ, त्यसलाई मैले थिच्न सक्ने परमेश्वरले शक्ति दिनुभयो। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। र मलाई आज बिहान मात्रै फोन गरेर मेरो मामा ससुराको छोरीले चाहिँ के भन्नुभयो भने भाउजू गवाई बोलिदिनुहोस् है भन्नुभएको थियो। पिता आज फेरि हाम्रो लिडरको पालो त होइन, अब परमेश्वरले चुन्नुभयो भने बोल्छु भनेको थिएँ। परमेश्वरले चुन्नुभयो, ईश्वरलाई धन्यवाद। र यो अस्ति आज 4 दिन 5 दिन भयो उहाँ किस्माङ गाउँपालिका भन्ने ठाउँबाट चाहिँ आएको बसहरू चाहिँ त्यहाँ नुवाकोटमा त्यो माथिबाट लडेको भैँसीको गोठमाथि परेछ अरे। त्यहाँ चाहिँ त्यो बसमा चाहिँ कस्तो भने हाम्रो मामा ससुराहरू सबैजना बिहामा जानुभएको रहेछ। अनिखेरि हाम्रो मामा ससुराको छोरी पनि जानुभएको रहेछ है। अनिखेरि त्यहाँ त्यो बस लड्दाखेरि दुईवटा भैँसी नि मऱ्यो। त्यो मान्छेलाई त्यो घरमा पऱ्यो भए त्यो घर के हुन्थ्यो होला, गोठमा परेर भैँसी चाहिँ मऱ्यो अरे। अनि के भएछ भनेदेखि त्यो बस भरि भएको चाहिँ हाम्रो मामा ससुराहरू माइजू सासूहरू सबै त्यहाँ साल्ने भन्ने ठाउँबाट आएको बस रहेछ, त्यहाँ चाहिँ सबै परेछ। अनिखेरि हाम्रो त्यो पार्वती भन्ने चाहिँ हाम्रो ठुलो ससुराको नातिनी बुहारी पनि हो, हाम्रो मामा ससुराको छोरी पनि हो। अनि त्यो भएपछि चाहिँ कस्तो भएछ भनेदेखि उहाँ चाहिँ अघिल्लो दिन आएछ, छोरी चाहिँ दाईहरूसँग आऊ भनेर भोलिपल्ट आऊ भनेर पठाउँदाखेरि आउँदा आएको थियो अरे। त्यहाँबाट त्यो बस पल्टेपछि अब छोरी छैन भनेर रुँदै रुँदै त्रिशुलीबाट कुदेर जाँदाखेरि यति परमेश्वर उहाँहरू चाहिँ मभन्दा नि अगाडि परमेश्वर चिन्नु भएको बटारमा जुट्छन्। अनिखेरि उहाँहरू चाहिँ छोरी छोरा श्रीमान चाहिँ उहाँको श्रीमान चाहिँ पोलेन्ड बस्छन्। अनिखेरि हाम्रो भतिजो हो ऊ चाहिँ, अनि सबैजना परमेश्वरकै सन्तान हो। त्यहाँबाट अनि एकदम रोएर हतनपत आदर सम्मान चाहिँ उठाएर, पिता मेरो यति छोरी छैन, मैले सास भेटिनँ भने पिता म पनि रन्न, मैले छोरीको सास भेटिनँ पनि म पनि रन्न, पिता म हजुरको नजिक पनि आउँदिनँ, मलाई पनि त्यही नै मेरो प्राण लिनुहोस् भनेर एकदम परमेश्वरसँग माग्दै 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 गएको अरे। एम्बुलेन्स पनि लिएर गएको अरे। गएपछि त्यो ठाउँमा जाँदाखेरि सबै मान्छे त्यो बसभरिको मान्छे स्ट्रेचरमा निकालेको छ अरे, छोरी भेट्दैन अरे। त्यहाँ यति रोएर त्यहीँ उफ्रिने र उ गर्ने गरेर खोज्दा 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 अनि एम्बुलेन्सको ड्राइभरले के भन्यो भने दिदी यसरी नरुनुहोस् तपाईँ, हेर्नुहोस् तपाईँको मन एकदम सच्चा छ भने हजुरको छोरीलाई केही हुँदैन, यसरी नरुनुहोस् भने त्यो पनि परमेश्वरले स्वर्गीय दूत यसलाई नरुनी बनाउनुहोस् है भनेर पठाएको त होला नि होइन। अनि त्यसो भनेपछि अनि त्यहाँबाट छोरी खोज्दा छैन अरे। सबको त्यो बसभरि मान्छेको कसैको टाउको फुटेको छ, कसैको हात भाँचेको छ, कसैको करङ भाँचेको छ, कसैको खुट्टा भाँचेको छ। त्यो छोरी बल्ल बल्ल भेट्दाखेरि त छोरी त रगतै रगत रातमा भएको बेहोस भएछ रहेछ अरे। अनिखेरि त्यो छोरी झिक्दाखेरि हेर्नुहोस् मेरो छोरीलाई पिता केही हुनुहुन्न, म परमेश्वर ईश्वर यति हजुरको म कार्य गर्छु कि अब परमेश्वर मेरो छोरी जिउँदो हुनुपर्छ भनेर एकदम प्रार्थना गरे। पोल्यान्डबाट श्रीमानले मेरो यति छोरी भएन भने तँ पनि रहँदिनस् भन्ने, छोराले पनि यति मेरो बहिनी रहेन भने म तपाईँलाई किन पठाएको त्यो छोरी बहिनीलाई भनेर एकदम दबाएको आएछ। उहाँ त पागल जस्तो भएछ। पछि निकालेर गर्दाखेरि त छोरीलाई त्यस्तो बस पनि त त्यति धेरै मान्छे घाइते, छोरीलाई त केही पनि नभएको एउटा सिसा मात्रै तिघ्रामा। हेर्नु त परमेश्वरको कति उद्धार। मलाई आज बिहान मात्रै भाउजू मैपीमा यो गवाई बोलिदिनुहोस्, म अर्को शनिबार म त्यहीँ आउँछु भनेर एकदम भन्नुभएको थियो। परमेश्वरको गवाई बोलिदिनुहोस् है भनेर। परमेश्वरमा यति भरोसा, परमेश्वरमा हामीले मन दियौँ भने परमेश्वरले मृत्युलाई पनि त्यति गर्ने। सबैजना त्यस्तो बसभरि त्यस्तो हुँदाखेरि त्यो सानो बच्चा त 11 वर्षको बच्चा थियो, हेर्नु त परमेश्वरले निर्दोष एकदम मन थियो र परमेश्वरले त्यतिसम्म जोगाउनु भयो। ईश्वर मैले सुन्दाखेरि पनि कति मलाई त एकदम मनै कस्तो कस्तो भयो। ईश्वरलाई करोड करोड धन्यवाद। परमेश्वरले होइन, हिजोको दिनमा हामीले परमेश्वर नचिन्दा हामीलाई कति चिन्ता परेको थियो। आज परमेश्वरमा सुम्पिदिने हो, सबै परमेश्वरमै सुम्पिदिने।
परमेश्वरले नै दिनुहुन्छ, परमेश्वरले नै दिनुहुन्छ। हामी परमेश्वरमा भन्नुहोस् त, प्रस्थान ठुलो 14:14 परमेश्वरले भन्नुभएको छ वचनमा, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। हामी परमेश्वरै लडिदिनुहुन्छ। हामी अब आपद आयो, विपद आयो, हालत आयो भनेर हामी लड्न जाने होइन। पिता हजुरमै सुम्पिदिएको छु, हजुर नै गर्नुहोस्, परमेश्वर नै लडिदिनुहुन्छ हाम्रो लागि। हामी लड्ने होइन, हामी त परमेश्वरमा एकदम निर्दोष मन, चोखो मन परमेश्वरलाई सुम्पिदिएपछि परमेश्वर नै लड्नुहुन्छ। ईश्वरलाई धन्यवाद। र परमेश्वरले हेर्नुहोस् यति ठुलो ठुलो गवाई बिहान मात्रै भनिदिनु है भनेको थियो, भन्न पाएँ। पिता हजुरले चुन्नुभयो भने म भनौँला, होइन भने अब ईश्वरलाई धन्यवाद भनेको थिएँ त परमेश्वरले चुन्नुभयो, ईश्वरलाई धन्यवाद। परमेश्वरले वचनमा भन्नुभएको छ, तिमी मपट्टि फर्क्यौ र म तिमीपट्टि फर्किनेछु। मपट्टि तिमी फर्क्यौ भने तिमीले उद्धार पाउनेछौ, मबाट तर्क्यौ भने तिमीले ठक्कर पाउनेछौ भने परमेश्वरमा हामी तर्क्यौँ भनेदेखि हामीले ठक्कर पाउँछौँ। परमेश्वरलाई चिनेर पनि कसै कसैले निन्दा गर्छन्, ए यस्तो र उस्तो भनेर हाम्रो परमेश्वरले यति उद्धार गर्ने, आत्मालाई कति शान्त दिने। हामी आत्मा जलेर हिजोको दिनमा कति हामीले सुख शान्ति पाएनौँ भने आजको दिनमा परमेश्वर चिन्दाखेरि हामीले आनन्द सुख शान्ति पाएको छौँ। र हाम्रो परमेश्वरलाई उद्धार गर्ने, जे माग्यो दिने, उद्धार गर्न भनेर परमेश्वरसँग माग्दा नि उद्धार गर्ने परमेश्वरलाई निन्दा गर्छन्। परमेश्वरलाई यति उद्धार गर्ने, आनन्द दिने, शान्त दिने, आशिष दिने परमेश्वरलाई निन्दा गर्छन्। किन होला कुनी? हामी परमेश्वरको सन्तानहरू कहाँ कहाँबाट आउनुभयो होला। अहिले हामी निस्किएर गयौँ भने हामी कुन बाटो जान्छौँ भन्ने थाहा हुँदैन, थाहा हुँदैन। परमेश्वरले एकै ठाउँमा भेट गराइदिनु भयो, एउटै छाना मुनि, हो कि होइन भन्नुहोस् त? हामी एउटै छाना मुनि बसेर परमेश्वरको महिमा गर्न पाएको छैनौँ त? पाएको छौँ नि होइन? परमेश्वरलाई जुन दिनदेखि परमेश्वरमा रोमी 10:9 स्वीकार गरेपछि हामी परमेश्वरमै एकदम तल्लीन हुनुपर्छ। हामीलाई जोस जाँगर, हिजोको दिनमा हामी एकदम जोस जाँगर मरेका थियौँ, हाम्रो सोच पनि मरेका थियौँ, हाम्रो उन्नति प्रगति जम्मै मरेका थियौँ भने हामीले परमेश्वरमा मसीह येशूलाई परमेश्वर पिताले मरेको 3 दिनमा जीवित पार्नुभयो भनेर हामीले ग्रहण गरेपछि हाम्रो सबै उन्नति प्रगति जम्मै आशिष एकदम जीवित पार्नु भएको छ। परमेश्वरले पार्नु भएको छैन त? मैले त भन्थेँ ए अब यत्रो उमेर भइसक्यो के होला र भन्थेँ। आज मलाई त झन् 22-23 वर्षको जस्तै मलाई त एकदम मन एकदम परमेश्वरले चाहिँ म अब उमेर गएको छैन जस्तै लाग्छ। परमेश्वरले यति जोस जाँगर दिनुभएको छ, ईश्वरलाई धन्यवाद। परमेश्वरले दिनुभएको छ नि है। कतिले मेरो श्रीमान धेरै रक्सी खानुहुन्थ्यो, ड्रिङ्क गर्नुहुन्थ्यो, परमेश्वरमा आएपछि छोड्नुभयो भनेर कतिले भन्नुहुन्छ। हिजोको दिनमा ड्रिङ्क गरेर बाटै मेरो भनेर हिँड्नेहरू आज परमेश्वरमा आएपछि खाँदैनन्, परमेश्वरमा आएर खाँदैनन्। परमेश्वरले त्यो पनि परमेश्वरसँग माग्नुपर्छ। परमेश्वरले चाहिँ हाम्रो पुकारलाई सुन्नुहुन्छ, ईश्वरलाई धन्यवाद। र परमेश्वरले वचनमै वचनमै भन्नुभएको छ, तिमी नडराऊ, म तिम्रो पासमा छु मेरो सन्तान भनेर भन्नुभएको छ। ईश्वरलाई धन्यवाद। र मैले अस्ति नै 4 गतेको बुधबारको दिन आज मेरो काम पर्यो, म आज महिमामा नजाने भनेर आएको थिइनँ है। हालत त हाम्रो अग्रज अगुवाले भन्नुहुन्छ नि, जनलाई भन्दा अगुवालाई गाह्रो बनाउँछ, जनलाई भन्दा लिडरलाई गाह्रो बनाउँछ, लिडरलाई भन्दा अगुवालाई झन् गाह्रो बनाउँछ भनेर वचनहरू दिनुहुन्थ्यो। अनि त्यो दिन आएन, भोलिपल्टबाट मलाई पहिला 5 वर्षको अगाडिको जस्तो चाहिँ मलाई ब्लड चाहिँ अनि जान थाल्यो। हे पिता, भोलिपल्टै त्यस्तो भयो, हे पिता मलाई क्षमा गर्नुहोस्, म एक दिन छुटेको हो पिता, मलाई क्षमा गर्नुहोस्, यो मैले देख्नुहुन्न है भनेको भोलिपल्टबाट छैन। त्यो पनि परमेश्वरले मसीह येशूको नाउँमा हक गराइदिनु भयो। ईश्वरलाई धन्यवाद। यति आनन्द शान्त दिनुभएको छ परमेश्वरले। मैले यो त्रिशुलीको गवाई भन्नु थियो, त्रिशुलीको गवाई भन्नु थियो, त्यही भन्नको लागि पनि आफ्नो गवाई पनि भन्न पाएँ, छोराको पनि भन्न पाएँ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र मेरो परमेश्वरले दिनुभएको गवाईले हजुरहरू परमेश्वरको पवित्र आत्माबाट जन्मेको सन्तानहरूलाई सबैलाई दबाई भइसक्यो र परमेश्वरले हजुरहरूलाई दिनुभएको गवाईले मलाई पनि हाम्रो घर परिवारमा दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते। ईश्वरलाई करोड करोड धन्यवाद। जोरदार तालीले ईश्वरलाई धन्यवाद।